नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
कांग्रेसभित्रको विवादलाई मत्थर पार्ने सभापति देउवाको संकेत, छिट्टै महासमिति बैठक बोलाउने प्रतिबद्धता।
मधेस केन्द्रित दलको सरकारमा सहभागिताको विषय अन्यलमा माग पूरा नभई सहभागितामा दिएको समर्थन नै फिर्ता गर्ने मधेस केन्द्रित दलको चेतावनी।
जनप्रतिनिधिले चुनाव ताका गरेको प्रतिबद्धता एक वर्षमा पनि पूरा गरेनन्, सर्वसाधारण चौतर्फी शास्ति खेप्न बाध्य।
भूमि गुमेको विषयमा प्यालेस्टाइनीले गाजामा गरेको जारी राखेको प्रदर्शन हिंसात्मक, एक महिनामा 45 जनाको मृत्यु।
र थ्री स्टार क्लब इलाममा जारी अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपको फाइनलमा प्रवेश, एफईएफ 2-0 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महासमितिको बैठक छिट्टै बस्ने बताउनु भएको छ। मुस्लिम संघको दोस्रो महाधिवेशनको आज ललितपुरमा उद्घाटन गर्दै देउवाले महासमिति बैठक छिट्टै बोलाइने बताउनुभयो। यद्यपि उहाँले महासमितिको बैठक कहिले बोलाइने भन्ने कुरा भने खुलाउनु भएन। उहाँले कांग्रेस सरकारमा छँदा दिएको बिदा ओली सरकारले कटौती गरेकोमा रोक प्रष्ट गर्नुभयो। कांग्रेस हरेक धर्मलाई सम्मान गर्ने पार्टी भएको उल्लेख गर्दै सभापति देउवाले मुस्लिमहरूलाई लोकतान्त्रिक पार्टी कांग्रेसमा आउन आह्वान समेत गर्नुभयो। उहाँले पार्टीभित्र मुस्लिमहरूका लागि आरक्षण बढाउने समेत बताउनुभयो।
चाहिँ नि त्यसै कारण चाहिँ नि नेपाली काङ्ग्रेस अति वास्तविक रूपमा सर्वधर्म धार्मिक स्वतन्त्रता चाहने पार्टी हो। त्यसै कारण चाहिँ हामीले यसलाई पनि गरेको हो। यो हाम्रो लक्ष्य बनाएको कारण त्यो हो। यस कारण चाहिँ पनि नेपाली काङ्ग्रेस मजबुत भएको खण्डमा अझ बढी चाहिँ नि नेपालका चाहिँ नि चाडपर्वहरू, नेपालका चाहिँ धार्मिक सांस्कृतिक सबै अधिकारहरू प्राप्त गर्नुहुनेछ।
संघले बिदा कटौतीको विरोध गर्दै आन्दोलन गर्ने चेतावनी समेत दिएको छ। एक महिनादेखि जारी नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक अन्तिम चरणमा पुगेको छ। चुनावको समीक्षाका लागि बोलाइएको बैठकमा सबै पदाधिकारी सहित केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेपछि बैठक अन्तिम चरणमा पुगेको हो। केन्द्रीय समितिले महासमिति बैठकको मिति तोक्ने र विधान संशोधनका लागि समिति गठन गर्ने तयारी थालेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
एक महिनाभन्दा बढी चलेको कांग्रेस केन्द्रीय समिति बैठकमा चुनावको समीक्षा मात्रै भएन, नेतृत्व परिवर्तन गर्न तत्काल विशेष महाधिवेशनको मिति तोक्न समेत युवा नेताहरूले माग गरे। उनीहरूले चुनावमा कांग्रेसले भोगेको पराजयको जिम्मेवारी नेतृत्वले लिनुपर्ने र सभापति शेरबहादुर देउवाले नेतृत्व छाड्न माग गर्दै लिखित दस्तावेज नै केन्द्रीय समितिमा पेश गरे। 83 सदस्यीय केन्द्रीय समितिमा सबै केन्द्रीय सदस्यहरूले चुनावी परिणामका बारेमा आफ्नो धारणा राखिसकेका छन्। केन्द्रीय समिति बैठकमा सबै केन्द्रीय सदस्यहरूले बोलिसकेपछि बैठक अन्तिम चरणमा पुगेको छ। बैठकले महासमिति बैठकको मिति तय गर्नुका साथै विधान संशोधन गर्न समिति गठन गर्नेछ।
यो प्रस्तावमा निर्वाचनको समीक्षाको विषय आउँछ। नेपाली कङ्ग्रेस पार्टीले अब अगाडि जाँदै गर्दाखेरि हिँड्ने बाटोहरूको सन्दर्भको केही सैद्धान्तिक प्रश्नावली विषय आउँछ। नेपाली काङ्ग्रेस पार्टीले एउटा राष्ट्रिय अभियानका साथ अगाडि बढ्ने सन्दर्भ आउँछ। त्यसैभित्र पार्टीको महासमितिको बैठकको मिति र स्थान अनि जिल्ला सभापतिको भेला आयोजना गर्ने हामी बडा सहमतिपूर्वक देशव्यापी रूपमा ऊर्जा प्रकट गर्ने ढङ्गले एकताबद्ध सन्देश दिने ढङ्गले बैठकलाई टुङ्ग्याउने दिशामा जानेछ।
बैठक सकिनै लाग्दा कांग्रेसले कार्यकर्तालाई प्रशिक्षण दिने मात्र होइन, संसदमा प्रतिपक्षको बलियो भूमिका खेल्ने गरी काम गर्ने बताएको छ। कांग्रेसले संघ र प्रदेश संसदमा सरकारको निगरानी गर्न सबै सांसदहरूलाई प्रशिक्षण दिने तयारी समेत थालेको छ।
गाउँ छिर्नु पर्यो हामीले त, अरू त उपाय पनि छैन। अब अहिले केन्द्रीय समितिको बैठक चलि नै रहेको छ, आज अन्तिम दिन हो। हामीले यो समीक्षा गर्दा गर्दै त्यसपछि रणनीति पनि तक्राउनु पर्यो नि। प्रतिपक्षमा भनेर बसेर कुन किसिमको भूमिका खेल्ने, सकारात्मक, नकारात्मक अथवा आक्रामक शैलीमा जाने हो कि के गर्ने हो भन्ने कुराहरू भइरहेको छ। अब यसको बारेमा हामी छलफल गरेर निर्णय गर्छौँ।
चैत 9 गतेदेखि सुरु भएको काङ्ग्रेस केन्द्रीय समिति बैठक शनिबार सहित 13 दिन बसेको छ। केन्द्रीय समितिमा बोल्ने अधिकांश नेताहरूले पराजयको जिम्मेवारी पार्टी नेतृत्वले लिनुपर्ने भन्दै चर्को आलोचना गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रदेश र प्रतिनिधि सभाको चुनावपछि मधेस केन्द्रित दलहरू अलमलमा परेका छन्। संविधान संशोधनका विषयमा लिखित सहमति भए सरकारमा जाने बताएका मधेसवादी दल वाम गठबन्धनले पहल नथालेपछि अलमलमा परेका हुन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
प्रदेश र प्रतिनिधि सभाको चुनावमा प्रदेश नम्बर 2 बाट राम्रो नतिजा प्राप्त गरी राष्ट्रिय दल बन्न सफल भएका दुई मधेस केन्द्रित दल मधेसी जनाधिकार फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल रणनीति तय गर्नमै अलमलमा परेका छन्। संविधान संशोधनका विषयमा लिखित रूपमा सहमति गरी सरकारमा सहभागी हुन राजी भएका यी दुई दल वाम गठबन्धनले लिखित सहमतिको पहल नथालेपछि आगामी राजनीतिक कार्यदिशा तय गर्नमै अप्ठ्यारोमा परेका छन्। उस्तै राजनीतिक एजेन्डा र पृष्ठभूमि भएका यी दुई दल अब सरकारमा सहभागी हुने नहुने भन्ने विषयमा स्पष्ट छैनन्। संघीय समाजवादी फोरमले यसअघि नै सरकारमा सहभागी हुने बताए पनि संविधान संशोधनको विषय लिखित रूपमा सम्बोधन हुनुपर्ने माग राखेपछि फोरमको सरकार यात्रामा अल्पविराम लागेको छ।
राष्ट्रिय मुद्दा सम्बोधन गर्नलाई हामीसँग वार्तालाई प्राथमिकता दिनुपर्थ्यो, त्यो प्राथमिकतामा किन परेन त्यो चाहिँ नि सरकारले जानु। तर यो चाहिँ नि कमी कमजोरी भइरहेको छ। प्राथमिकतामा हामीसँगको जुन वार्ता छ त्यसलाई अगाडि बढाएर सरकारमा सामेल गर्ने नगर्ने हुने नहुने भन्ने कुरो त्यो त नि पछिको कुरो, हामी जानै पर्छ भन्ने छैन। मुद्दा समाधान हुनु पर्यो, संशोधनको प्रस्ताव आउनु पर्यो र संशोधन संविधान संशोधन हुनु पर्यो।
त्यस्तै मधेस केन्द्रित दलको अर्को घटक राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधनको विषय नै आफ्नो प्रमुख बटम लाइन भएको भन्दै संविधान संशोधनको लिखित प्रतिबद्धता नभएसम्म सरकारमा नजाने बताएको छ। उसले यति मात्र होइन, सरकारलाई दिएको समर्थन समेत फिर्ता गर्ने चेतावनी दिइरहेको छ।
कुनै दोधारमा छैनौँ, हाम्रो बिल्कुल एजेन्डा क्लियर छ। अब संविधान संशोधनको बाटो खुलेको छ, किनभने 2/3 यो सरकारसँग छ, जनमत छ र 2/3 नपुग्दाखेरि विगतको अवस्थामा संविधान संशोधन भएन। त्यसकारण अहिले कुनै मौखिक आश्वासन वा लिखित आश्वासनले मात्र होइन।
राष्ट्रिय जनता पार्टी नेपालभित्र राजनीतिक कार्यदिशा सम्बन्धी अन्यलता मात्र होइन, पार्टीभित्र समेत विभिन्न खाले विवाद रहँदै आएको छ। तत्कालीन 6 मधेस केन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टीको महाधिवेशन नहुँदै एकपटक फुटिसकेको छ। प्रदेश र प्रतिनिधि सभामा गठबन्धन गरी चुनावमा उत्रिएका दुई मधेस केन्द्रित दलले प्रदेश नम्बर 2 मा प्रदेशको सरकारको नेतृत्व गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
संघीय सरकारले जेठ 1 गते नीति तथा कार्यक्रम सार्वजनिक गर्ने तयारी गरिरहँदा सातवटै प्रदेश सरकारले भने प्राकृतिक स्रोत साधनको उपलब्धतालाई भरपूर सदुपयोग गरी भौगोलिक अवस्था अनुसार विकास गर्ने योजना सार्वजनिक गरेका छन्। साथै प्रदेशले नागरिकका आवश्यकता र चाहना अनुसार कृषिको आधुनिकीकरण, पूर्वाधार विकास र पर्यटनलाई मुख्य प्राथमिकतामा राखेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
प्रदेश नम्बर 1 को प्राथमिकतामा कृषि र पर्यटन परेको छ। सर्वोच्च शिखर सगरमाथा सहित विभिन्न हिमाल रहेको प्रदेश नम्बर 1 ले आफ्नो समृद्धिको योजनामा पर्यटन र कृषिलाई राखेको छ। यसबाहेक जलस्रोत विकास, ऊर्जा र पूर्वाधार निर्माणलाई पनि 1 नम्बर प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ। प्रदेश नम्बर 2 को सरकारले भने दाइजो प्रथा, महिला हिंसा, गरिबी र अशिक्षा हटाउने मुख्य चुनौती बोकेर आफ्नो नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई मुख्य प्राथमिकता दिएको छ। अन्नको भण्डारका रूपमा रहेको प्रदेश नम्बर 2 मा कम ब्याजदरमा ऋण, स्थानीय आवश्यकता अनुसार सिँचाइको व्यवस्था, उन्नत बिउ बिजन, रासायनिक मल, यन्त्र उपकरण लगायतका विषय प्रदेश सरकारले नीति तथा कार्यक्रममा जोड दिएको छ।
कृषि वन पैदावारमा आधारित उद्योग र उद्यमशीलता विकास गर्ने नीति सरकारले अवलम्बन गर्नेछ। प्रदेश उद्योग नीतिको ढाँचा तयार गर्नेछ। परम्परागत सिप र कौशलमा आधारित कुटीर उद्योगलाई सरकारले प्रोत्साहन गर्नेछ। उखु उत्पादक किसान तथा चिनी उद्योग र मजदुर बीचमा सौहार्दपूर्ण वातावरण निर्माण गरिनेछ।
राजधानी काठमाडौँ समेत रहेको प्रदेश नम्बर 3 ले आफ्नो मुख्य प्राथमिकता काठमाडौँ हेटौँडा कुलेखानी सुरुङ मार्ग प्राविधिक स्वास्थ्य शिक्षा कार्यक्रम राखेको छ। सुरुङ मार्ग मार्फत सडकको दूरी छोटो बनाउने प्रदेश सरकारको योजना छ। पर्यटकीय स्थल पोखरालाई आधार मानेर प्रदेश 4 को सरकारले समृद्धिको मुख्य आधार आफ्नो नीति तथा कार्यक्रममा समेटेको छ। स्याङ्जाको सिरुबारी, लमजुङको घलेगाउँसँगै मनाङ र मुस्ताङका सुन्दर पर्यटकीय क्षेत्रको विकासका लागि आउँदो वर्ष सन् 2019लाई आन्तरिक पर्यटन वर्ष मनाउने 4 नम्बर प्रदेश सरकारको कार्यक्रम छ। 5 नम्बर प्रदेश सरकारले कृषि क्षेत्रको विकास, उद्योग, कल कारखानाको स्थापना र विस्तारलाई जोड दिएको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीको गुरु योजना बनाएर मुख्य पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने योजना पनि प्रदेश सरकारको नीति तथा कार्यक्रममा छ। त्यस्तै वैशाख 1 देखि कर्णाली रारा पर्यटन वर्ष सुरु गरेको कर्णाली प्रदेशले पर्यटन र जलस्रोतको विकास गरेर आर्थिक समृद्धि हासिल गर्ने उद्देश्य बोकेको छ। यस्तै नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउन एयर एम्बुलेन्स सञ्चालन, प्राविधिक शिक्षाको विकास र विस्तार, स्वास्थ्य संस्थाको स्तरोन्नति मुख्य प्राथमिकतामा राखेको छ।
कर्णाली प्रदेशलाई आङ्गारिक प्रदेश घोषणाको आधार निर्माण गर्नका लागि आवश्यक नीति र कार्यक्रम अघि बढाइनेछ। समृद्ध कर्णालीका लागि सहकारी अभियान भन्ने मूल नारालाई सार्थक गराउन एक गाउँ एक सहकारी एक पकेट उत्पादन नीतिलाई लागू गरिनेछ।
प्रदेश नम्बर 7 को नीति तथा कार्यक्रममा कृषि, पर्यटन, विभिन्न विभेदको अन्त्य र शिक्षा तथा स्वास्थ्यलाई मुख्य प्राथमिकता दिएको छ। सबैभन्दा बढी जातीय भेदभाव र रूढिवादी परम्परा रहेको यस प्रदेशमा छुवाछुत, छाउपडी, बोक्सी, लैङ्गिक हिंसा घटाउन स्थानीय तहका जनप्रतिनिधिको नेतृत्वमा गाउँ सहरमा सामाजिक रूपान्तरण अभियान चलाइने जस्ता विषय पनि नीति तथा कार्यक्रममा समावेश छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
रक्षा मन्त्री ईश्वर पोखरेलले दुई छिमेकी मुलुक बीचको सम्बन्धलाई समान ढंगले अघि बढाउनु पर्ने बताउनु भएको छ। पोखरेलद्वारा लिखित उपन्यास चेप्टे भङ्गालो र लघुकथा संग्रह दलितको झुपडीको आज काठमाडौँमा लोकार्पण गर्दै मन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले नेपालले दुई छिमेकी मुलुकबाट फाइदा लिन सक्नुपर्ने भन्दै देशीय सम्बन्धका विषयमा देखिएको सम्बन्ध स्पष्ट रूपमा राख्नुपर्ने जिकिर गर्नुभयो। छिमेकी मुलुकसँगको सम्बन्धका बारेमा धेरै टीका टिप्पणी हुने गरेको भन्दै मन्त्री पोखरेलले राष्ट्रियताका विषयमा स्पष्ट भएर अघि बढ्नुपर्ने बताउनुभयो।
I to I कुरा गर्ने सामर्थ्य विकास गर्नुपर्ने रहेछ। हाम्रा सरोकारहरू के हुन् ती भन्न सक्नुपर्ने रहेछ। हाम्रा सरोकारहरू के हुन् ती चिज भन्न सक्नुपर्छ र छिमेकीलाई तिम्रा जायज सरोकारहरू के छन् भनेर भन्न सक्नुपर्छ।
कार्यक्रममा स्रष्टाहरूले केदार पोखरेलद्वारा लिखित दुई पुस्तकहरूमाथि चर्चा गरेका थिए। सभामुख कृष्णबहादुर महराले विभिन्न जातीय भाषा, कला, साहित्यको संरक्षण गर्न राज्यको ध्यान आकर्षण गराउनु भएको छ। झापा मारवाडी समाजले आयोजना गरेको पहिलो मारवाडी सांस्कृतिक महोत्सवको उद्घाटन गर्न काठमाडौँको भ्रिकुटी मण्डप पुग्नुभएका सभामुख महराले पहिचान सहितको जातीय भाषा, कला, साहित्यको संरक्षण हुन नसकेको बताउनु भएको हो। महराले नागरिकताका विषयमा मारवाडी समुदायले पनि समस्या भोगेको भन्दै त्यसको समाधानतर्फ उचित पहल गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
कला संस्कृतिको आफ्नै पहिचान छ, त्यसको निमित्त राज्यले संरक्षणको नीति अपनाउनु जरुरी छ। यो पनि यहाँ राख्नु। नागरिकताको समाज वास्तवमा अहिले यो समाजमा अलिक खड्किएको समस्या छ। म राज्यको यस दिशामा उचित ध्यान दिन आवश्यक ठान्दछु।
त्यसैगरी महोत्सव आयोजक संस्था झापा मारवाडी समाजका उपाध्यक्ष राजकुमार अग्रवालले मारवाडी समुदायको सांस्कृतिक र वेशभूषा चिनाउने उद्देश्यका साथ सो महोत्सव आयोजना गरिएको जानकारी दिनुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि श्रमिक कामदारको सुरक्षाको प्रत्याभूति सरकारले गर्ने श्रम मन्त्री विष्टको भनाई, औद्योगिक प्रतिष्ठानलाई श्रमिकको सुरक्षाको व्यवस्था गराउन आग्रह। लुम्बिनीमा आजदेखि विश्व बौद्ध सम्मेलन सुरु। सम्मेलनमा 23 मुलुकका 350 भन्दा बढी प्रतिनिधिको सहभागिता।
र यातायातमा सिन्डिकेट हटाउने सरकारको निर्णय कार्यान्वयनमा व्यवसायीको अझै अटेरी, आज पनि चक्काजाम र आन्दोलन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले श्रमिक कामदारको सुरक्षाको प्रत्याभूति सरकारले गर्ने बताउनु भएको छ। 18औं राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह अन्तर्गत आज काठमाडौँमा आयोजित प्रभात फेरीमा बोल्दै मन्त्री विष्टले मापदण्डमा रही औद्योगिक प्रतिष्ठानले श्रमिक कामदारको सुरक्षाको व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। श्रमिकका लागि कानूनले सुरक्षा र स्वास्थ्यको व्यवस्था गरेको भन्दै विष्टले औद्योगिक प्रतिष्ठानले यसको पालना गर्नुपर्ने बताउनुभयो। समयानुकूल श्रमिक सम्बन्धी कानून परिवर्तनका लागि सरकार सदैव तयार रहेको उहाँको भनाइ छ।
विभिन्न संस्थानहरू र श्रमिक र श्रमिकसँग जोडिएका सरोकार राख्ने संस्थाहरू सबैको सामूहिक सहयोग हुन जरुरी छ।
काठमाडौँको टुँडीखेलबाट सुरु भएको प्रभात फेरी विभिन्न स्थान हुँदै पुनः टुँडीखेलमा पुगी समापन भएको थियो। श्रम विभाग अन्तर्गत रहेको आयोजनाले हिजोदेखि वैशाख 21 गतेसम्म नेपालभर सप्ताहव्यापी राष्ट्रिय व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य सप्ताह मनाउँदैछ। उपत्यकामा अहिले पैदल यात्रुहरूको बाटो काट्ने समस्या एउटा चर्चाको विषय बनिरहेको छ। सुरक्षित रूपमा बाटो काट्नका लागि आवश्यक पर्ने जेब्रा क्रसिङ, ट्राफिक लाइटको अभाव, साँगुरा सडक र छाडा चौपायोको अवरोधले पैदल यात्रुहरू समस्या खेपेको बारम्बार बताउँदै आएका छन्। तर नियमनकारी निकायहरू भने अहिले पनि एकीकृत काम गर्न अग्रसर देखिँदैनन्। शान्ता दनुवारको रिपोर्ट।
पूर्वाधार विकासका आयोजना तयार पार्दा दीर्घकालीन आवश्यकतामा ध्यान पुर्याउन नसक्दा सर्वसाधारणलाई ज्यान जोगाउन मुस्किल पर्न थालेको छ। सडकमा बाटो काट्दा होस् या पुलबाट आवत जावत गर्दा नै किन नहोस्, सर्वसाधारणले ज्यान जोखिममा राखेर यात्रा गर्नुपर्ने बाध्यता छ। सडक फराकिलो भए पनि पैदल मार्ग छैन, भएका स्थान समेत अतिक्रमित छन्। वर्षौंदेखि निर्माण सम्पन्न नहुँदा यत्रतत्र छरेका निर्माण सामग्रीले छल्दै यात्रुहरू यात्रा गर्न बाध्य छन्। अधिकांश स्थानमा जेब्रा क्रसको संकेत त छैन छैन, भएका ठाउँहरूमा पनि मेटिँदै गएका छन्। समस्या जेब्रा क्रसको मात्र होइन, साँगुरा सडक र गाडीको अधिक चाप, धुलो र हिलोको अस्तव्यस्तता आदिले यात्रु गन्तव्यसम्म पुग्ने हुन् कि सिधै अस्पताल पत्तो पाउनै मुस्किल छ। तर ट्राफिक प्रहरी भने सडकमा हुने सबै खाले समस्याका लागि सडक प्रयोगकर्ता सबैले नै संयमता अपनाउनु पर्ने बताउँछ।
जनतामा एउटा के कुराको भाइब्रेसन आउनु पर्यो भने हामी सुरक्षित हुनलाई हामीले सडक संस्कृतिलाई पालना गर्नुपर्छ, सडकका नियमहरूलाई अक्षरशः चाहिँ कार्यान्वयनमा लानुपर्छ। यो हाम्रो लागि हो, हाम्रो सुरक्षित गन्तव्यको लागि हो, हाम्रो सुरक्षित भविष्यको लागि हो भन्ने कुरा चाहिँ नि रोड युजर्सले बुझिदिएको अवस्थामा हामी सबै सुरक्षित हुन्छौँ, हाम्रो गन्तव्य पनि सुरक्षित हुन्छ, हाम्रो भविष्य पनि सुरक्षित हुन्छ।
पैदल यात्रु तथा सवारी साधनका लागि भनी बनाइएका ट्राफिक लाइटहरू पनि सबै ठाउँमा काम लाग्ने अवस्थामा छैनन्। यसमाथि जेब्रा क्रसको अभाव र छाडा छोडेका चौपायाका कारण सडकको समस्या अझ झाँगिँदो छ। तर निर्माणाधीन अवस्थाका सडक पुरा नभएसम्म अहिलेका समस्या यथावत नै रहने सडक विभागको संकेत छ।
अब यो मेलम्चीले खनेको सडकमा अब कहीँ आधा खनेको छ, आधा चाहिँ बाटो पिच भइसकेको छ, पुरा नहुन्जेल त्यहाँ तुरुन्त लाउन पनि सक्ने अवस्था चाहिँ छैन। अथवा जेब्रा क्रसिङ मेटिएको अवस्थामा चाहिँ सडक विभागले पैसा दिने भइसकेको छ र त्यो अनुसारले चाहिँ उहाँहरूले चाहिँ अमानतबाट काम चाहिँ सुरु गरिसक्नु भएको छ।
सडकमा देखिएको समस्या समाधानका लागि कुनै एउटा निकाय मात्रै जवाफदेही छैनन्। यसर्थ यस्तो समस्या समाधानका लागि कुनै एउटा निकायको नेतृत्वमा सबै सरकारवाला निकायहरू एकजुट हुन सके मात्र सडकको समस्या समाधान हुने देखिन्छ। नत्र भने अहिले देखिएको समस्या समाधानका लागि भविष्यमा पनि एउटा र अर्को निकायबीच एक अर्कालाई दोष देखाएर पन्छिने क्रम यथावत रहन्छ। यसर्थ सडकको समस्या समाधानका लागि लाइटको व्यवस्थापन वा जेब्रा क्रस भन्दा पनि एकीकृत रूपमा सबै काम एकैचोटि हुनपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङको साथ शान्ता दनवार, काठमाडौँ।
चौतर्फी रूपमा भद्रगोल अवस्थामा रहेको काठमाडौँ उपत्यकालाई सुधार गर्ने योजना पटक पटक बन्ने गरेका छन्, तर यस्ता योजना आंशिक रूपले पनि कार्यान्वयनमा आउन सकेका छैनन्। पछिल्लो समय काठमाडौँ उपत्यकाका स्थानीय तहमा जनप्रतिनिधि आएको एक वर्ष पुग्न लागे पनि उनीहरूका घोषणा केवल औपचारिकतामै सीमित छन्। मेनुका श्रेष्ठको रिपोर्ट।
झण्डै 20 वर्षको अन्तरालपछि संघीय संरचना अनुसार भएको स्थानीय तहको चुनाव अघि अहिले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले योजनाको लहर सार्वजनिक गरेका थिए। स्थानीय तहमा निर्वाचित भइसकेपछि पनि जनप्रतिनिधिहरूले विभिन्न किसिमका काम गर्ने योजना सार्वजनिक गरे। खास गरी काठमाडौँ उपत्यका भित्रका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका हालका मेयरहरूले निर्वाचित हुनुपूर्व उपत्यकाका सन्दर्भमा निकै महत्वाकांक्षी योजनाहरू सार्वजनिक गरेका थिए।
धेरै बोल्ने भन्दा गर्नेलाई सहयोग गर्नुपर्छ, अवसर दिनुपर्छ। त्यो धुलो धुवा, ट्राफिक जामको समस्या उहाँहरूको जल्लो बल्लो समस्या हो। हामीले त्यो समस्या पनि समाधान गर्छौँ र बाँकी संविधानले प्रदत्त गरेको 22टा अधिकार पनि सफलतापूर्वक व्यवस्थापन गर्नु पनि हाम्रो चुनौती पनि हो, त्यो गर्छौँ।
निर्वाचित भइसकेको केही दिनभित्रमै जनताले आमूल रूपमा चाहिँ अनुभूति गर्न सक्ने किसिमको काम हामी सुरु गर्छौँ।
निकै महत्वाकांक्षी योजना सार्वजनिक गर्दै नेकपा एमालेका तर्फबाट निर्वाचित भएका काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनका घोषणा केवल घोषणामा मात्र सीमित भएका छन्। 100 दिन 100 काम र केही समयभित्र महानगरवासीलाई परिवर्तनको महसुस गराउने दावी गरेका दुवै मेयरले निर्वाचित भएको एक वर्ष बित्न लाग्दा समेत आफ्नो कुनै पनि प्रतिबद्धता पूरा गर्न सकेका छैनन्। काठमाडौँ उपत्यका पहिला जस्तो अवस्थामा थियो, अहिले पनि त्यस्तै भद्रगोल अवस्थामा छ। निर्वाचित जनप्रतिनिधिहरूले उपत्यकाको धुवाँ धुलो केही समयभित्र हटाउने, मेट्रो रेल मोनोरेल राख्ने, प्रदूषित नदी नाला तत्काल सफा गर्ने, सहरी कुरूपता हटाउने लगायतका महत्वाकांक्षी सपना बाँडेका थिए। तर हालसम्म यस्ता कुनै पनि योजना अघि बढ्न सकेका छैनन्। हालका निर्वाचित जनप्रतिनिधिहरूले यथार्थपरक नभई चुनावमा भोट तान्ने उपाय मात्र गरेकाले जनप्रतिनिधिका घोषणा अघि बढ्न नसकेको पूर्वाधारविदहरू बताउँछन्।
हाम्रा धेरै राजनीतिक कर्मीहरू उहाँहरूलाई राजनीति गर्ने भनेको सामाजिक चाहिँ एउटा चाहिँ प्रतिष्ठाको राजनीति लागि उहाँहरूले गर्नुभएको छ। अझ कतिले त कमाइको लागि पनि गर्नुभएको होला, तर धेरै राजनीतिज्ञहरूले राजनीति किन गरेको, एउटा वडाध्यक्ष भएपछि मेयर भएपछि त्यसको दायित्व के हो भन्ने कुरा नबुझिकन उहाँहरू राजनीतिमा जानुभयो।
सर्वसाधारण पनि काठमाडौँ उपत्यकामा निर्वाचित जनप्रतिनिधिले हालसम्म गरेको काममा चित्त बुझाउन सकिरहेका छैनन्।
उपत्यकाको कुरो गर्दा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले ओडको सिनको पर सारेको छैन। काठमाडौँको मेयरले कसैलाई पनि एक थोपा अधिकार पनि दिएको छैन र उनले आफूले पनि काम गर्दैन।
काठमाडौँ उपत्यकाको बेथिति सुधारमा जनप्रतिनिधिहरूको भाषण र योजनाका लहर भए पनि जनता भने अझै पनि महसुस हुने गरेको कामकै पर्खाइमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ महानगरका जनप्रतिनिधिले चुनाव ताका दिएको आश्वासन पूरा नहुनुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूको शैलीमा।
त्यो चुनाव जित्नको लागि मात्र जस्तो लाग्छ हामीलाई होइन। त्योभन्दा पनि हामीलाई यस्तो असल नेताहरूको खाँचो छ हाम्रो देशमा, जसले बोलोस् मात्र होइन कि गरेर देखाओस् के कामहरू।
पहिला प्रतिबद्धता मात्र जाहेर गरेर अहिले विकास नगर्नु आफ्नो आफ्नो उद्देश्य अथवा आफ्नो कार्यबाट पन्छिनु नै हो जस्तो लाग्छ।
यिनीहरू चाहिँ आफ्नै चाहिँ विलासितामा, आफ्नै गाडी चढ्नमा, अनि चाहिँ आफ्नै चाहिँ म मेयर साहब, म वडाध्यक्ष साहब यस्तो यस्तो मात्रै हुँ।
बोलीमा मात्र सीमित राख्नु भएन, काम गरेर देखाउनु पर्यो। रेलमा उहाँहरूले चुनाव लड्दाखेरि जुन किसिमको झुटो आश्वासन, एक किसिमको जनताहरूलाई त्यो किसिमको भान भइरहेछ, झुटो आश्वासन मात्र दिइराख्नु भएको छ उहाँहरूले, तर रेल फ्याक्टमा चाहिँ काम गरेर देखाउनु पर्यो।
आफू माथि जानलाई मात्रै भोट माग्नु भयो होइन, कुर्सीको लागि मात्रै। अब आफूले माथि स्थानमा पुगिसकेपछि जनताहरूको चाहिँ नहेर्ने, जनताहरूको कुराहरू नसुन्ने।
फोहोर सङ्कलन भएको छैन। काठमाडौँ महानगरपालिकाले चाहिँ के हेरेर बसेको छ? आफ्नो घर मात्रै सफा गर्छ कि देश पनि सफा गर्छ?
कानुन बनेपछि नि हेलचक्राइ गरेर जनप्रतिनिधिहरूले काम नगर्ने हो, भन्ने त अब चाहिँ अहिले त जनताहरूले छोड्नेवाला छैन।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विश्व बौद्ध सम्मेलन सुरु भएको छ। लुम्बिनी दिवस तथा 2562औं बुद्ध जयन्तीको अवसर पारेर सुरु भएको सम्मेलनमा 23 मुलुकका 350 भन्दा बढी प्रतिनिधिको सहभागिता रहेको छ। सम्मेलनमा सहभागी बौद्ध धार्मिक विद्वानहरूले वर्तमान विश्वमा बौद्ध धर्मको सान्दर्भिकता, बौद्ध दर्शन, बुद्धका उपदेश र पञ्चशीलको सिद्धान्त लगायतका विषयमा कार्यपत्रहरू प्रस्तुत गर्दैछन्। सम्मेलनको उद्घाटन गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बौद्ध धर्म दर्शन, बुद्ध जन्मस्थल लुम्बिनी र बुद्धसँग सम्बन्धित स्थलहरूको समग्र विकास आवश्यक रहेको बताउनुभयो। सो अवसरमा महायानका तर्फबाट टुकुलो सान नामग्याल रिनपुचे, जापानका वरिष्ठ भिक्षु इकाङ मिजुतानी, चाइनिज बुद्धिस्ट संघका उपाध्यक्ष यिङ सुङ, श्रीलङ्काका वरिष्ठ भिक्षु कोटुगोटा धम्पावास महाथेरो लगायतले सम्बोधन गर्दै बौद्ध दर्शनको महत्त्वलाई दर्शाएका थिए। यसपटकको बौद्ध सम्मेलनमा लुम्बिनी नेपाल, गौतम बुद्धको जन्मस्थल, बुद्ध धर्मको उद्गम भूमि र विश्व शान्तिको मुहान भन्ने मूल नारा राखिएको छ। सम्मेलनमा विभिन्न विषयका 31 कार्यपत्र प्रस्तुत भएका छन्।
काठमाडौँ उपत्यका सहित देशभर मौसममा बदली भई पानी परेको छ। यस्तो अवस्था अझै 1-2 दिन कायम रहने मौसमविदको अनुमान रहेको छ। प्री मनसुनको समयमा छिटो छिटो मौसम परिवर्तन हुने, चट्याङ पर्ने, असिना तथा पानी पर्ने गतिविधि हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सरस्वती बस्नेतको रिपोर्ट।
बंगालको खाडीबाट आएको जलवाष्पयुक्त वायु र प्री मनसुन गतिविधि सक्रिय भएका कारण केही दिनदेखि दैनिक पानी परेको हो। जलवाष्पयुक्त वायु पश्चिमबाट पूर्वतिर सरिरहेको छ। शुक्रबार काठमाडौँ उपत्यकामा असिना सहितको पानी परेको थियो। काठमाडौँमा गएको 24 घण्टामा 33 मिलिमिटर पानी परेको छ। केही दिनदेखि वायुमण्डलमा पानी पर्ने प्रक्रिया बन्दै गएको र अझै केही दिन यही प्रक्रिया सक्रिय रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्री मनसुन गतिविधि सक्रिय भएका अवस्थामा आकाश खुले जस्तो भए पनि फेरि बदली हुने महाशाखाले जनाएको छ।
अस्ति रातिदेखि नै होइन देशभरि नै लगभग मौसम गतिविधि देखिएको छ। त्यस्तै अब केही स्थानहरूमा पानी पनि परेको छ है। अहिलेसम्मको हाम्रो रिपोर्टिङ आज बिहानसम्मकोमा पनि काठमाडौँमा चाहिँ 33 देखिएको छ होइन, 33 मिलिमिटर।
प्री मनसुनको समयमा हावाहुरी चल्ने, चट्याङ पर्ने, असिना तथा पानी पर्ने गतिविधि हुने महाशाखाले जनाएको छ। यस्तो अवस्थामा कतै पानी पर्ने, कतै नपर्ने, कहिले मेघगर्जन सहित पानी पर्ने र कहिले छिटफुट मात्र वर्षा हुने सम्भावना बढी हुने महाशाखाको अनुमान छ।
प्री मनसुन भएको भएर हावाहुरीको सम्भावना पनि हुन्छ, चट्याङ पर्ने होइन, मेघगर्जनका साथ पानी पर्ने। प्री मनसुनको भएको हुनाले चाहिँ आइसोलेटेड बढी चान्सेस हुन्छ, भनेको कतै पर्ने कतै नपर्ने त्यो चान्सेस चाहिँ बढी हुन्छ।
नेपालको नजिक रहेका न्यूनचापीय क्षेत्र र उच्च वायुमण्डलमा रहेको न्यूनचापीय क्षेत्रमा आएको परिवर्तनले प्री मनसुनलाई प्रभाव पार्ने महाशाखाले जनाएको छ। मौसमविदहरूले मौसममा देखिने यो परिवर्तनको अवस्थालाई अनुमान गर्न मुस्किल हुने समयका रूपमा लिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
जलविद्युत मैत्री जिल्लाको रूपमा परिचित लमजुङमा विद्युत सेवा बन्द भएको छ। केही दिन अघिबाट विद्युतमा समस्या देखिएको सर्वसाधारणले गुनासो गरे पनि समस्याको सुनवाई नभएको भन्दै उनीहरूले बेसी सहरको उदिपुर स्थित 33 केबी सब स्टेशनमा तालाबन्दी गरेपछि लमजुङ विद्युत सेवा विहीन बनेको हो। लमजुङबाट आश गुरुङको रिपोर्ट।
दुई साता अघिदेखि पटक पटक विद्युत सेवा काटिने समस्याबाट आक्रोशित बनेका लमजुङ सुन्दर बजारका स्थानीयले नेपाल विद्युत प्राधिकरण लमजुङको बेसी सहरस्थित प्राधिकरणको 33 केभी सब स्टेशनमा तालाबन्दी गरेका छन्। तालाबन्दीपछि लमजुङ विद्युत सेवा विहीन बनेको छ। केही दिन अघिबाट विद्युतमा समस्या देखिएको गुनासो गरे पनि समस्याको सुनवाई नभएको भन्दै स्थानीयले बेसी सहरको उदयपुर स्थित 33 केभी सब स्टेशनमा तालाबन्दी गरेका हुन्।
विद्युत उपभोक्ता संस्था लमजुङ र यो विद्युत प्राधिकरण बीचको बेमलका कारणले गर्दा लमजुङ यत्रो विद्युत उत्पादन गर्ने केन्द्र हुँदा हुँदै पनि यो बत्ती मुनिको अँध्यारो भन्ने किसिमले भनौँ न, किसिमले चाहिँ यो लमजुङ बस्न परेको छ।
यदि बिजुली बिग्रिएको थियो भने हरेक सेकेन्ड सेकेन्डमा बिजुली आउँछ, तर लगातार बिजुली आउँदैन।
हाम्रो सारा इलेक्ट्रोनिक सामानहरू खाइसक्यो बिजुलीले।
लमजुङमा ठूलो सानो गरी 140 मेगावाट भन्दा बढी विद्युत उत्पादन हुने गरेको छ। 70 मेगावाटबाट मध्य मर्स्याङदी जलविद्युत आयोजना क्षेत्रभित्र रहेर पनि हप्तौंदेखि अँध्यारोमा बस्नु परेको भन्दै सुन्दर बजारका स्थानीयले तालाबन्दी गरेपछि लमजुङ जिल्लाभरिकै विद्युत सेवा बन्द भएको हो।
लमजुङ जिल्ला समग्रमा हेर्दाखेरि चारवटा फिडरबाट बाँडिएको अवस्था छ। तिनवटा फिडरमा मजाले उज्यालो बलिरहने भइरहने र मेन जुन 70 मेगावाट उत्पादन हुने ठाउँमा आँधेरो बत्ती मुनि आँधेरो भएर बस्नुपर्ने र जनताले जुन प्रोजेक्टको जुन सञ्चालन विभिन्न किसिमको चाहिँ दुःखहरू चाहिँ के अरे बेहोरेर पनि अहिले पनि अर्को बत्ती बाल्नु नपर्ने दुःख चाहिँ आउनु पर्यो।
दुई सातादेखि विद्युतविहीन बनेका स्थानीयले प्राधिकरणका कर्मचारीले मर्मतमा चासो नदिएको भन्दै तालाबन्दी गरेपछि जिल्लाका केही अस्पताल सञ्चालनमा पनि समस्या उत्पन्न भएको छ। विद्युत ट्रिपिङकै कारण उद्योगी व्यवसायीहरू समेत पीडामा परेको उद्योगीहरू बताउँछन्।
सामान्य हावाहुरी, सामान्य पानी पर्दाखेरि पनि विद्युत जाने आउने क्रम चाहिँ जारी छ। अब यसको निराकरण गर्नुपर्छ। यो जुन चाहिँ संरचना पहिला बनेको छ विद्युत प्राधिकरणको, यो संरचना पुरै टोटली चेन्ज गरेर नयाँ पोल नयाँ तार चाहिँ यो तारहरूलाई व्यवस्थापन गर्नुपर्छ।
लोडसेडिङ मुक्त जिल्ला भनिएको लमजुङमा पनि पटक पटक विद्युत अवरोध हुँदा जिल्लावासीले निकै शास्ति भोग्नु परेको छ। विद्युत संरचना बलियो नहुँदा मुख्य समस्या पहिल्याउन नसक्दा पटक पटक समस्या हुँदै आएको कर्मचारी बताउँछन्।
यो हाम्रो चाहिँ 11 केबी लाइनमा अर्थ फल्टको अर्थमा एम्पियर देखाउन हुँदैन। फेस र अर्थ देखाएपछि लाइन ट्रिप हुन्छ। त्यो समस्या भइरहेको छ। अहिले हामीलाई के भइरहेको छ भने त्यो पाउँदैमा काट्दा घरि देखाउँछ घरि देखाउँदैन, अदृश्य फल छ। त्यो हामी खोज्छौँ, हामी पत्ता लगाउँछौँ। अब हामी केही दिन यसरी समय मैले भन्न सक्दिनँ, हामी केही समयमा अथवा केही दिनभित्र हामी यो फल पत्ता लगाउँछौँ र बत्ती बाल्छौँ।
विद्युत आपूर्तिमा दोष देखिएसँगै केही स्थानीयले नोक्सानी समेत बेहोर्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट अन्त्यका लागि सरकारले ल्याएको नयाँ निर्देशिकाको विरोधमा व्यवसायीहरूले आन्दोलन जारी राखेका छन्। यातायात क्षेत्रको मनोमानी अन्त्य गरी सर्वसाधारणलाई गुणस्तरीय सेवा दिने भन्दै सरकारले चालेको पछिल्लो कदम विरुद्ध यातायात व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। व्यवसायीले आज पनि बिहान 2 घण्टा कोटेश्वर पूर्वका सडकमा सार्वजनिक सवारी सञ्चालनमा अवरुद्ध गरे। देशभरिको यातायात क्षेत्रमा रहेको सिन्डिकेट हटाउने सरकारको निर्णयसँगै सरकार र यातायात व्यवसायी बीचको द्वन्द्व उत्कर्षमा पुगेको हो। वैशाख 13 देखि सार्वजनिक सवारी सञ्चालनमा रोक लगाउँदै आएको व्यवसायीले 16 गते बागमती अञ्चल यातायात कार्यालय घेराउ गर्ने जनाएका छन्। सरकारले भने कारबाहीको चेतावनी दोहोर्याउँदै आएको छ। बेरोजगार युवालाई स्वदेशमै रोजगारी वा बेरोजगार भत्ता दिन माग गर्दै काठमाडौँमा राष्ट्रिय झण्डासहित वृहत र्याली प्रदर्शन गरिएको छ। राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा भएको र्यालीमा हजारौंको सहभागिता थियो। प्रदर्शनमा सहभागीहरूले सरकारी जग्गाको संरक्षण गर्न समेत माग गरेका छन्। शिखा श्रेष्ठको रिपोर्ट।
सुशासन, भ्रष्टाचार अन्त्य, रोजगारीको ग्यारेन्टी गर्न माग गर्दै हजारौं प्रदर्शनकारीहरूले राष्ट्रिय झण्डासहित प्रदर्शन गरेका छन्। राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा काठमाडौँमा भएको प्रदर्शनमा सहभागीहरूले युवाहरूलाई कम्तीमा मासिक 30,000 सहितको रोजगारी दिन वा बेरोजगार युवाहरूलाई मासिक भत्ताको ग्यारेन्टी गर्न माग गरे। प्रदर्शनमा सहभागी अभियन्ताहरूले बेरोजगार शिक्षित युवाहरूलाई शैक्षिक योग्यताको प्रमाणपत्रका आधारमा सहुलियत ऋण दिन दबाब दिने उद्देश्यले विरोध प्रदर्शन गरेको बताएका छन्।
सरकार स्वदेशमा काम गरेर खान दे, युवा बेचेर देश बन्दैन, व्यवसाय र लगानीको सुरक्षा गर भनेर हामी अनसन बसेका थियौँ। यो माग र मुद्दाहरू हाम्रो चाहिँ ओझेलमा परेका छन्। यिनीहरूलाई चाहिँ हामीले संस्थागत गर्न पुनर्जीवन दिनका लागि पनि यो हामीले चाहिँ यो अभियान र आन्दोलनलाई हामीले निरन्तर जारी राखेका छौँ।
यो देशका जनताले खानेपानी पाएका छैनन्, यो देशका जनताले राम्रोसँग बिजुली पनि देख्न पाएका छैनन्। यही पानी बगेर इन्डिया पुगेको छ र यही पानीले सिँचाइ भएका तरकारीहरू बिक्री हुन नेपाल आएका छन्। हामीसँग भएको स्रोत साधनको परिचालन गर्नुपर्छ।
निकै सङ्कटमा गुज्रिरहेको भन्दै कर्तव्यनिष्ठ, राष्ट्रप्रेमी युवा, बुद्धिजीवी, राष्ट्रसेवकहरूको पहलमा सरकारलाई समृद्ध नेपाल बनाउन दबाब दिने उद्देश्यले प्रदर्शन गरिएको आयोजकको भनाइ छ। हजारौंको संख्यामा बेरोजगार युवाहरूलाई समेत संगठित गर्दै उनीहरूको श्रम, सिप र क्षमताको सम्मान हुनुपर्ने माग अभियन्ताहरूको छ।
सम्पूर्ण नेपालीहरूलाई स्वदेशमै रोजगारी गरेर खान दे अनि मासिक तलब 30,000 ग्यारेन्टी गर्नुपर्छ। युवाहरूलाई विदेशमा बेच्न पाइँदैन, यो देशमै रोजगारी गरेर रोजगार गरेर यो देशमै खान पाउनुपर्छ।
परदेशको इसारामा परदेश तयार भएको छ।
कारगिल जस्ता बन्दैछ। यो स्थितिमा हामी राष्ट्रवादी राष्ट्रियताको निमित्त भनेर हामीले राष्ट्रिय झन्डाको शक्ति प्रदर्शन गरेका हौँ।
सरकारी तथा गुठीको जग्गा संरक्षण गर्न निरन्तर आवाज उठाउँदै आएको राष्ट्रवादी केन्द्र नेपालले वर्तमान सरकारको सरकारी तथा गुठी जग्गा संरक्षण गर्न नसकेको र सरकारी निकायहरू निकम्मा भएको आरोप समेत लगाएका छन्। सबै क्षेत्रमा भ्रष्टाचार बढेको र कानुनी राज्य, स्वतन्त्र न्यायपालिका र सुशासन कायम गर्न सरकारलाई दबाब दिन सडकमा प्रदर्शन गर्नु परेको उनीहरूको भनाइ छ।
प्रधानमन्त्री क्वार्टर अगाडि 142 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता भयो, त्यो बदर गर भनेर हामीले सम्बन्धित निकायमा उजुर गर्यौँ, तर उजुर सुन्नेवाला छैन। त्यो उजुरकर्तालाई नै उल्टै मार्ने धम्की दिइन्छ। यहाँ 30-30 लाख रुपियाँ मार्नका लागि सुपारी दिएका कुराहरू आइरहेका छन्। यो सरकारलाई हामीले गृह मन्त्रालयमा गएर ज्ञापन पत्र दियौँ, गृह मन्त्रालय सुन्नेवाला छैन। तिनै माफियाहरूलाई संरक्षण गरिरहेको छ, त्यसको विरोध गरिरहेका छौँ। अदालत शुद्ध त्यसैलाई संरक्षण गर्ने पक्षमा छ। खोइ कानुन, खोइ लोकतन्त्र भनेको के हो, प्रजातन्त्र भनेको के हो?
देशमै रोजगार पाएर उनीहरूले यहीँ काम गर्ने मौका पाउनुपर्छ। सरकारी जग्गाहरू हडप भएका छन्। उदाहरणको लागि बालुवाटार प्रधानमन्त्री क्वार्टरको पछाडि जग्गाहरू भूमाफिया, त्यसको नायक डाक्टर शोभाकान्त ढकालको चाहिँ लिडरसिपमा सरकारी जग्गाहरू चाहिँ दर्ता भएका छन्। त्यसमा प्रशासन, अदालत र यहाँका सबैले चाहिँ उसलाई संरक्षण गरेका छन् र यस्ता विकृतिहरूलाई हटाउनको निमित्त युवाहरू, हामी वृद्धहरू, हामी सबै यो चाहिँ समय समाधान हुनुपर्छ।
काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको प्रदर्शन र्याली शान्ति बाटिकामा पुगेर कोट सभामा परिणत भएको थियो। राष्ट्रवादी केन्द्र नेपाल, राष्ट्रवादी विद्यार्थी संघ, राष्ट्रवादी युवा संघ, राष्ट्रवादी श्रमिक महासंघको संयुक्त आयोजनामा भएको प्रदर्शनले रोजगारी, समृद्धि र राष्ट्रियताको विषयमा अभियान मार्फत समृद्ध नेपाल निर्माण गर्ने लक्ष्य लिएको आयोजकको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
वर्षा र सहकालको देवता मानिने रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत आज बिहान सबेरै महिलाहरूले ललितपुरको लगनखेलबाट रथ तानेका छन्। स्थानीय नेवारी भाषामा याक मिसाया भुजिया भन्ने गरिएको यस जात्रामा अघिल्लो दिन नरिवल खसाल्ने जात्रा गरिन्छ। वैशाख शुक्ल प्रतिपदाको साँझ 7 बजे देवतालाई रथमा राखेर 6 गतेदेखि रथयात्रा सुरु भएको थियो। एक महिनासम्म चल्ने यो जात्रा नेपालकै सबैभन्दा लामो जात्रा हो। भोटो देखाएपछि सकिने यस जात्रामा भोटो देखाउने दिन काठमाडौँ उपत्यकामा बिदा दिने गरिन्छ। हिन्दूहरू मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणायमको रूपमा पूज्दछन्। बौद्ध धर्मावलम्बी भने पञ्चबुद्ध मध्येको चौथो बुद्धको रूपमा पूज्दछन्। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि भूमि गुमेको विषयमा प्यालेस्टाइनीले गाजामा जारी राखेको प्रदर्शन हिंसात्मक, एक महिनामा 45 जनाको मृत्यु। र 3 स्टार क्लब इलाममा जारी अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपको फाइनलमा प्रवेश, एफपीएफ 2-0 गोल अन्तरले पराजित।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
पूर्व अर्थमन्त्री डाक्टर शङ्कर प्रसाद कोइरालाले वर्तमान सरकारले देशको समृद्धि हासिल गर्ने उद्देश्यमा जोड दिनुपर्ने बताउनु भएको छ। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै कोइरालाले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मुलुकमा समृद्धि प्रदान गर्ने दावी पनि गर्नुभयो। उहाँले दलहरूका समृद्धिका एजेन्डाहरू करिब करिब उस्तै रहेको स्पष्ट पार्दै वर्तमान सरकारले 5 वर्षभित्र स्थायित्व पाउने बताउनुभयो।
पहिले पहिले यो बजेटको आकार दोबर हुन चाहिँ 5-7 वर्ष लाग्ने चाहिँ हाम्रो ट्रेन्ड थियो होइन। त्यो चाहिँ ठ्याक्कै 4 वर्षमा 2.5 गुणा बढीले चाहिँ त्यो बजेट इन्फ्लेट भएको हुनाले अस्ति सरकारले ल्याएको त्यो चाहिँ हाम्रो श्वेतपत्रमा पनि यो कुरा चाहिँ उल्लेख छ।
त्यस्तै पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले केन्द्रीय तथ्याङ्क विभागले प्रति व्यक्ति आम्दानी 1 लाख माथि हुने भनेपछि केही आशा जगाएको बताउनुभयो। छेत्रीले मुलुक संघीय प्रणालीमा गएकाले केन्द्रीय बजेटको 50% प्रदेश तथा स्थानीय तहमा पुग्ने बताउनुभयो।
आंशिक रूपले त्यो हाम्रो कारण पनि होला, तर उहाँहरूले चाहिने भन्दा बढ्ता आश्वासन दिनुहुन्छ र आश्वासनलाई कार्यान्वयन गर्न नसके पनि चिन्ता गर्ने चिन्ता उहाँहरूमा नभए हुनाले त्यो खडेरीमा चाहिँ हामी परिरहेका छौँ।
चीनका लागि पूर्व नेपाली राजदूत राजेश्वर आचार्यले वर्तमान सरकारले समृद्धि र सुशासन हासिल गर्ने गरी काम गरिरहेको बताउनुभयो। नेपालको अर्थनीति निर्यातमुखी हुनुपर्ने आचार्यको भनाइ छ।
इन्डिया, चाइना जस्तो ठाउँमा नेपालले A1 किसिमको चाहिँ डिप्लोमेटहरू राख्न सक्नुपर्छ। नेपालको प्रतिष्ठित व्यक्तिहरू जसले चाहिँ डिप्लोमेसीमा चाहिँ एउटा नाम कमाएका छन्, त्यस यो मेरो पार्टीको मेरो गुटको भनेर भन्यो भने त्यो पार्टी र गुटलाई पनि हानि हुन्छ र देशको त सत्यानाशै हुन्छ।
साक्षात्कारमा अर्थविद डाक्टर डिलीराज खनालले सरकारले अब ल्याउने नीति तथा कार्यक्रम रूपान्तरण शैलीमा ल्याउनुपर्ने सुझाव दिनुभयो। काभ्रेको पनौती स्थित विहावर क्षेत्रमा महोत्सव सुरु भएको छ। कुसादेवी क्षेत्र सरोकार समाजको आयोजनामा सुरु भएको महोत्सवमा प्याराग्लाइडिङ मुख्य आकर्षण बनेको छ। विहावर भेगमा नै पहिलो पटक सुरु भएको महोत्सवमा ट्राउट माछा, मौरीको मह, दुधका विभिन्न परिकार, ढिँडो, गुन्द्रुक, मकैको पिठोका परिकार, विहावर भेगमा उत्पादन हुने तरकारी तथा फलफूल महोत्सवको मुख्य आकर्षण हुन्। 3 दिनसम्म चल्ने महोत्सवमा कुसादेवीको नयाँ गाउँस्थित गुर्दुङ डाँडाबाट कुसादेवी बजारसम्म प्याराग्लाइडिङ खेल्न पाउने गरी 15वटा प्याराग्लाइडिङ व्यवस्थापन गरिएको महोत्सव आयोजना मूल समारोह समितिका सचिव श्रीकृष्ण थापाले जानकारी दिनुभएको छ। महोत्सवलाई 1 लाख बढीले अवलोकन गर्ने आयोजकको अनुमान छ। सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। इलाममा जारी चौथो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपमा 3 स्टार क्लब फाइनलमा प्रवेश गरेको छ। इलामको ठूलो टुँडी खेलमा आज भएको दोस्रो सेमिफाइनल खेलमा विभागीय टिम सशस्त्र प्रहरी बल काठमाडौँलाई 2-0 गोल अन्तरले पछि पार्दै 3 स्टार क्लब फाइनलमा प्रवेश गरेको हो। 3 स्टारका लागि खेलको पहिलो हाफको इन्जुरी समयमा विमल घरती मगर र दोस्रो हाफको 90औं मिनेटमा मार्टिनले गोल गरेका थिए। 3 स्टारले अब उपाधिका लागि मनाङ मर्स्याङदीसँग सोमबार खेल्नेछ। निजी क्षेत्रकै पहलमा क्रिकेट आयोजना गर्ने होडबाजी चलेको बेला सरकारी पक्ष भने खेलको विकासका लागि मौन देखिन्छ। यद्यपि निजी क्षेत्रबाटै भइरहेका प्रतियोगिताबाट भने नवप्रवेशी खेलाडी र खेलप्रेमी उत्साहित बनेका छन्। यसैको पछिल्लो उदाहरण हो काठमाडौँको किर्तिपुरमा जारी रहेको राष्ट्रिय क्रिकेट प्रतियोगिता। वीरेन्द्र जैरूको रिपोर्ट।
बिहिबार मनमोहन मेमोरियल एकाडेमीले त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा राष्ट्रिय क्रिकेट प्रतियोगिता सुरु गर्यो। प्रादेशिक संरचनामा देश गएपछि पहिलो पटक प्रदेशलाई आधार मानेर आयोजना गरिएको यस प्रतियोगितामा 7 प्रदेशका 16 वर्ष मुनिका 98 खेलाडीको सहभागिता छ। वैशाख 13 देखि 19 गतेसम्म हुने यस प्रतियोगितामा सहभागी हुन खेलाडीहरू जिल्ला र क्षेत्रीय स्तरका प्रतियोगितालाई छिचोलेर राष्ट्रिय स्तरसम्म पुगेका हुन्। यस किसिमको खेलले नयाँ खेलाडी उत्पादनसँगै क्षमतावान खेलाडीका लागि अवसरको विकास गर्ने सहभागी खेलाडीको विश्वास छ।
अहिले नेपाल म्याच धेरै गराइरहेछ, त्यस कारणले धेरै ट्यालेन्टहरू पनि निक्लिन्छन्। धेरै कन्फिडेन्स छ मलाई कि म प्लेयर बन्छु नेपाली क्रिकेटको लागि।
सिनियर टिमको दाइहरूले पनि राम्रो गर्नुभएको छ। उहाँले अनि हाम्रो अलिक क्रिकेट अगाडि बढेको छ अनि आफ्नो कन्ट्रीको लागि रिप्रेजेन्ट गर्नु मन छ। गर्न सक्छु भन्ने आँट त छ मनबाटै गेम, किनकि हामीले धेरै गेमहरू खेलिसकेका छौँ। गर्न सक्छु भन्ने एउटा आँट आएको छ।
लिग कम नकआउट प्रणालीबाट 30 ओभरसम्म खेलाइँदै आएको यस खेलमा 7 टिमलाई दुई समूहमा विभाजन गरी शीर्ष दुई टोली सेमी फाइनलमा प्रवेश गराइने जनाइएको छ। प्रतियोगिताका विजेताले नगद र खेल सामग्री सहित 5 लाख बराबरीको पुरस्कार प्राप्त गर्नेछन्। धुर्मुसुन्तली फाउन्डेसनले समेत क्रिकेट रङ्गशाला निर्माण गरी खेल पूर्वाधारमा सहयोग गर्ने घोषणा गरेका बेला राज्य पक्षको असहयोगका कारण क्रिकेट खेलले विकास पाउन नसकेको बताउँदै खेलका लागि निजी क्षेत्रको प्रयास अतुलनीय रहेको नेपाली क्रिकेट टोलीका प्रशिक्षक जगत टमटा बताउँछन्।
एकाडेमीले गरिरहेछ नि, एउटा राम्रो एउटा प्राइभेट सेक्टर आएर भनौँ न, यसको बेसिक लेभलबाट स्टार्ट गरेको छ। यो भनेको हाम्रो जग हो कि होइन, बिस्तारै बिस्तारै यिनीहरूले डेभलप आफूलाई गर्दै गयो भनेपछि अवश्य पनि एक दिन नेपाली क्रिकेटको लागि खेल्न सक्छ। सो एउटा हाम्रो प्लस पोइन्ट यो छ भने अब हामीले चाहिँ यो जुन यसलाई यो प्रतियोगिता छ नि, यसले मेन हो कि अब यसलाई कन्टिन्युटी गरेर अरू यसलाई जुन अहिले भएको छ योभन्दा अलिकति अरू राम्रो किसिमले व्यवस्थितले अनि त्यसपछि गएर स्मुथली हामीले लियो भने चाहिँ अरू प्लानिङ वाइज अरू राम्रोसँग हुन्छ यो।
प्रतियोगितामा निम्ताइएका सबै टिमका खेलाडी, प्रशिक्षक र व्यवस्थापकको जिम्मा आयोजक संस्था आफैले लिएको छ। राजनीतिकरणको विवादमा मुछिएको नेपाल क्रिकेट संघ 3 वर्षदेखि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको निलम्बनमा छ। केही दिन अघि सरकारी पक्षको पर्खाइमा नबसी निजी क्षेत्रकै पहलमा आयोजना भएको देशकै सर्वाधिक धनराशिको धनगढी प्रिमियर लिगले क्रिकेट क्षेत्रमा तरङ्ग पैदा गर्यो। यस खेलले नेपाली क्रिकेटको इतिहासमा आफ्नो महत्त्व दर्शाउँदै क्रिकेटका प्रतियोगिताले पनि राम्रो सम्मान पाउन सक्छ भन्ने सन्देश बाँड्यो। यद्यपि सरकारी पक्ष चुकेका बेला निजी क्षेत्रबाट आयोजित क्रिकेट प्रतियोगिताको योगदान कदर योग्य छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष बीके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
काङ्ग्रेसभित्रको विवादलाई मत्थर पार्ने सभापति देउवाको संकेत, छिट्टै महासमिति बैठक बोलाउने प्रतिबद्धता।
मधेस केन्द्रित दलको सरकारमा सहभागिताको विषय अन्यलमा माग पूरा नभए सहभागितामा दिएको समर्थन नै फिर्ता गर्ने मधेस केन्द्रित दलको चेतावनी।
जनप्रतिनिधिले चुनाव ताका गरेको प्रतिबद्धता एक वर्षमा पनि पूरा गरेनन्, सर्वसाधारण चौतर्फी शास्ति खेप्न बाध्य।
भूमि गुमेको विषयमा प्यालेस्टाइनीले गाजामा जारी राखेको प्रदर्शन हिंसात्मक, एक महिनामा 45 जनाको मृत्यु।
र थ्री स्टार क्लब इलाममा जारी अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold कपको फाइनलमा प्रवेश, एफएफ 2-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।